दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ नि। दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजना मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ अपडेटको साथमा, नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा हामी फेरि पनि नागढुङ्गा सुरुङ मार्गमा लिएर आइसकेका छौँ। यहाँ बोर्ड देखिराख्नु भएको छ, यो बोर्ड चाहिँ यतापट्टि गयो भने धारगेट निस्किन्छ भनेर भनिएको छ भने उतापट्टि गइयो भने नागढुङ्गा सुरुङ मार्ग र त्रिभुवन राजमार्ग भनेर लेखिएको छ, HO2 भनेर लेखिएको छ भने अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै खत्रीपौवा, धादिङ जिल्लाको खत्रीपौवा भन्ने ठाउँमा आएर तपाईँलाई देखाइरहेको छौँ भने यो जुन हाइवे देखिराख्नु भएको छ, यो हाइवे चाहिँ त्रिभुवन राजपथ रहेको छ। हामी तपाईँहरूलाई त्यहाँबाट स्टार्ट गर्दैछौँ, जहाँनिर नागढुङ्गा सुरुङ मार्ग अहिले निर्माण सम्पन्न भइसकेको छ, जुन नागढुङ्गा सुरुङ मार्गको पश्चिम पोर्टल रहेको छ। हामी आजको दिनमा चाहिँ यो भागबाट स्टार्ट गर्दैछौँ भने यो नागढुङ्गा सुरुङ मार्ग जुन रहेको छ, यो नागढुङ्गा सुरुङ मार्गको यो खण्डमा पनि ठेक्कापट्टा रहेको छ। त्यो भएको कारणले गर्दा यतापट्टि चाहिँ कामहरू चलिरहेका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। टोल बुट अहेड भनेर लेखिएको छ, अगाडिपट्टि चाहिँ टोल बुट रहेको छ है, ख्याल गर्नुहोला भनेर लेखिएको छ भने यहाँनिर आकाशे पुल निर्माण गरिएको छ। यहाँ माथि जानको लागि चाहिँ आकाशे पुल निर्माण गरिसकेको अवस्था रहेको छ। अब मान्छेहरूले बाटो काट्नलाई एकदम सहज हुनेछ। अनि त्यसपछि हामी आइसक्यौँ तपाईँहरूलाई लिएर नागढुङ्गा सुरुङ मार्गको पश्चिम भाग, जहाँनिर टोल प्लाजा निर्माण सम्पन्न भइसकेको छ भने नागढुङ्गा सुरुङ मार्ग पनि निर्माण सम्पन्न भइसकेको छ। हामी त्यो क्षेत्रमा तपाईँहरूलाई लिएर आइसकेका छौँ। आजको दिनमा चाहिँ नागढुङ्गा सुरुङ मार्ग के छ, कस्तो छ, त्यहाँको अवस्थामा के कतिको मात्रामा कामहरू सम्पन्न भइसकेका छन्, हामी त्यसको सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हालको लागि चाहिँ हामी नागढुङ्गा सुरुङ मार्गको ठ्याक्कै पूर्वी भाग, ए, पूर्वी रे माफ पाउँ होला, पश्चिम भागतिर लिएर आइसकेका छौँ। अनि यहाँ बोर्ड हेर्न सक्नुहुन्छ, नागढुङ्गा सुरुङ मार्ग सिधै गयो नागढुङ्गा सुरुङ मार्ग, उता माथितिर जानु भने बडा भन्ज्याङ भनेर लेखिएको छ भने यो खण्ड हेर्न सक्नुहुन्छ। यो खण्डमा चाहिँ यसरी कामहरू भइरहेका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले हामी नागढुङ्गा सुरुङ मार्गको पश्चिम पोर्टलमा आएर तपाईँलाई देखाइरहेको छौँ भने टोल प्लाजा हेर्न सक्नुहुन्छ, निर्माण सम्पन्न भइसकेको छ भने माथिपट्टि यो स्टेबलाइजर वालहरू लगाइएका छन्। जुन यो स्टेबलाइजर वालहरू लगाइएको देख्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ सोल नेलिङ गरेर मजाले त्यहाँनिर चाहिँ माथिबाट पहिरो नखसोस् भन्नको लागि स्टेबलाइजर वालहरू लगाइएका छन्। अनि सँगसँगै अहिले यहाँनिर वर्करहरूले चाहिँ धमाधम कामहरू गरिराख्नु भएको छ, जताततै वर्करहरू हामी देख्न पाउँछौँ यो खण्डमा। फेरि पूर्वी खण्डमा चाहिँ त्यहाँनिर वर्करहरू हामी देख्न पाउँदैनौँ, किनभने त्यतापट्टि पुरै कामहरू सम्पन्न भइसकेका छन्। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी कामहरू भइरहेका छन् भने यो टोल प्लाजा, यो चाहिँ टोल प्लाजा रहेको छ। अनि सँगसँगै यो हेर्न सक्नुहुन्छ, यो चाहिँ डिजिटल बोर्ड रहेको छ है। यो डिजिटल बोर्डले के काम गर्छ भन्दाखेरि चाहिँ भित्रपट्टि केही घटनाहरू घट्यो अथवा केही कारणवश त्यहाँनिर गाडीहरू रोक्नु पर्यो भने चाहिँ यहाँनिर सिग्नल दिन्छ। अनि सँगसँगै त्यहाँनिर चाहिँ भित्र के भइरहेको छ त्यो पनि हेर्न मिल्छ यो डिजिटल बोर्डमा। अनि यो डिजिटल बोर्डमा ट्राफिक लाइटहरू पनि जडान गरिएको छ, माइक पनि जडान गरिएको छ, अनि सँगसँगै सिसी क्यामेराहरू पनि जडान गरिएका छन्। यसले चाहिँ त्यो काम गर्छ। अनि माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टि अझै स्टेबलाइजर वालको कामहरू अझै बाँकी रहेका छन्, त्यसमा कामहरू भइरहेका छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ वर्करहरू टन्नै त्यहाँनिर खटिरहेका छन्। तलपट्टि पानी हाल्ने काम लगायतका विभिन्न किसिमका कामहरू भइरहेका छन्। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ माथिबाट पानी झर्ने ठाउँमा चाहिँ भर्याङ जस्तै गरेर बनाउने कामहरू भइरहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि यो खण्डमा त्यहाँनिर कामहरू भइरहेका छन् भने तपाईँहरूलाई हामी ठ्याक्कै अगाडिपट्टिबाट तपाईँहरूलाई देखाइरहेका छौँ यो ठाउँको अवस्था के छ, कस्तो छ, जुन नागढुङ्गा सुरुङ मार्ग पश्चिम भाग रहेको छ। अब कुरा गरौँ, यो नागढुङ्गा सुरुङ मार्ग किन सञ्चालनमा आइरहेको छैन, के कारणले गर्दाखेरि चाहिँ यो सरेको सरेछ, त्यो विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामी पनि त्यसको खोजी तलासी गरिरहेका छौँ। हुन त जबदेखि यो नागढुङ्गा सुरुङ मार्गको कामहरू सुरु भएको थियो त्यहाँदेखि नै बाधा अड्चल सुरु भएको थियो।
त्यसले गर्दा बेला बेलामा बाधा आइराख्ने, कामहरू बन्द भइराख्ने, त्यसले गर्दाखेरि चाहिँ निकै नै ढिला सुस्ती भएको थियो भने अब यही वैशाखको दोस्रो हप्तामा यो सञ्चालन गर्ने भनेर भनिएको थियो, तर त्यो हुन सकेन। फेरि त्यसको डेट भन्दा पनि अब आउँदो असारको दोस्रो सातामा अर्थात् असारको दोस्रो हप्तामा चाहिँ यो सञ्चालनमा ल्याउने भनेर नेपाल सरकारको तर्फबाट त्यहाँनिर भनिसकेको अवस्था रहेको छ भने पहिला चाहिँ यहाँनिर जुन सञ्चालक ठेकेदार कम्पनी हुनुपर्थ्यो त्यो सञ्चालक ठेकेदार कम्पनी पाइएको थिएन भने अहिले यो सञ्चालन गर्नको लागि चाहिँ सञ्चालक ठेकेदार कम्पनी पनि फेला पारिसकेको अवस्था रहेको छ भने यहाँनिर चाहिँ एउटा चाइनिज ठेकेदार कम्पनी रहेको छ भने अर्को नेपाली ठेकेदार कम्पनी रहेका छन्। दुईटा कम्पनी मिलेर यो सञ्चालन 5 वर्षको लागि चलाउनेछन्। जहाँनिर चाइनिज ठेकेदार कम्पनी यसुन रहेको छ भने नेपाली ठेकेदार कम्पनी चाहिँ एआरटी आर्ट भन्ने ठेकेदार कम्पनी रहेको छ। उहाँहरूले चाहिँ 5 वर्षको लागि ठेक्कापट्टा लिनुभएको छ भने यो ठेक्कापट्टाको लागत चाहिँ 1 अर्ब 10 करोडको रहेको छ। हुन त यो सुरुङ मार्गको लागतै निकै नै ठुलो रहेको छ। पहिला सुरुमा 22 अर्बमा सुरु गरिएको सुरुङ मार्ग अहिलेसम्म आइपुग्दाखेरि चाहिँ 28 अर्ब पुगिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ। अलिकति हामी नजिक गएर देखाउनेछौँ तपाईँहरूलाई। नजिकबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ है, यो नै रहेको छ नागढुङ्गा सुरुङ मार्गको टोल प्लाजा। यता पश्चिम भागको भने पूर्वी भागमा पनि यस्तै किसिमको टोल प्लाजा निर्माण गरिएको छ भने यो हेर्न सक्नुहुन्छ। यो चाहिँ नागढुङ्गा सुरुङ मार्गको मेन सुरुङ, जसको लम्बाइ 2688 मिटर रहेको छ। हामी तपाईँहरूलाई यसको पनि एक फन्को मारेर देखाउनेछौँ के छ कस्तो छ भनेर। माथि अहिले पुरै स्टेबलाइजर वालहरू लाउने कामहरू भइरहेका छन्। अनि सँगसँगै अब यो सुरुङदेखि नै हाल्नुभयो, यो चाहिँ मेन सुरुङ मार्ग रहेको छ जसको लम्बाइ 2688 मिटर रहेको छ भने अहिले हालको लागि चाहिँ यो क्षेत्रमा रङरोगनको कामहरू भइरहेका छन्। जस्तै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ रङरोगने कामहरू भइरहेका छन्, सरसफाइका कामहरू भइरहेका छन्, फिनिसिङ कामहरू भइरहेका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ निकै ह्याप्पी ह्याप्पी गाडीहरू हिँडिरहेका छन्। भोलिको दिनमा चाहिँ यहाँनिर पुरै गाडीहरू चाहिँ यो सुरुङ मार्ग मार्फत भित्र छिर्नेछन् अनि सँगसँगै उतापट्टि निस्किनेछन् भने यहाँनिर छिर्न पाउने गाडीहरू भनेको 4 पाङ्ग्रे गाडीहरू रहेका छन्। 2 पाङ्ग्रे छिर्न पाउने छैनन्, 3 पाङ्ग्रे छिर्न पाउने छैनन्। अनि सँगसँगै ग्यास बोकेको, डिजेल बोकेको, पेट्रोल बोकेको अनि धेरैभन्दा धेरै हेभी इक्विपमेन्टहरू बोकेका गाडीहरू चाहिँ यहाँभित्र प्रवेश पाउने छैनन्। अरू बाँकी भएको गाडीहरू चाहिँ सबै प्रवेश पाउनेछन्। त्यसको लागि रकम पनि तोकिसकेको अवस्था रहेको छ। यसरी माथिपट्टि हेर्न सक्नुहुन्छ स्टेबलाइजर वाल लाउने कामहरू भइरहेका छन्। अनि सँगसँगै हामी तलपट्टिबाट तपाईँहरूलाई देखाइरहेका छौँ। यो क्षेत्रमा हेर्न सक्नुहुन्छ यहाँनिर टोल प्लाजा निकै नै सुन्दर तरिकाले बनाइएको छ। अनि सँगसँगै यहाँनिर वर्करहरू चारैतिर छरिएका छन्। कोही रङरोगनको कामहरू गरिराख्नु भएको छ भने कोही माथि स्टेबलाइजर वाल लाउने काम गरिराख्नु भएको छ भने कोही तलपट्टि पानी हाल्ने, कोही यता सरसफाइ गर्ने, कोही यतापट्टि कुलो नहर के के बनाउनु पर्ने त्यो बनाउने गर्ने कामहरू गरिराख्नु भएको छ। जे होस् यहाँनिर वर्करहरू चाहिँ तनातन खटाइएको छ। अहिले हामी तपाईँहरूलाई नागढुङ्गा सुरुङ मार्गको पश्चिम पोर्टलमा आएर तपाईँहरूलाई देखाइरहेको छौँ भने पूर्वी पोर्टलमा पनि यही तरिकाले बनाइएको छ टोल प्लाजा। अब हामी तपाईँहरूलाई एक फन्को मारेर देखाउनेछौँ यसको अवस्था के छ, कस्तो छ, कुन तरिकाले बनाइएको छ। जुन टोल प्लाजा रहेको छ त्यो टोल प्लाजा पनि नजिकै गएर हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर वर्करहरू जताततै छरेर काम गरिराख्नु भएको छ, किनभने एकदम छिटोभन्दा छिटो कामहरू सम्पन्न गर्नुपर्नेछ। यही आउँदो असारको दोस्रो सातामा कामहरू भन्दा पनि सञ्चालन गर्नुपर्नेछ, अर्थात् असारको दोस्रो हप्तामा यो सञ्चालन गर्नुपर्नेछ। त्यसको लागि भने तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। यो हेर्न सक्नुहुन्छ अहिले गाडीहरू आउजाउ क्रम तीव्र रहेको छ, किनभने यो चाहिँ काठमाडौँ प्रवेश गर्ने पश्चिमी मुख्य नाका रहेको छ। अनि त्यहाँनिर माइकिङ भइरहेको छ, त्यहाँ माइकिङ चाहिँ भइरहेको छ।
माथिपट्टि काम गरिराख्नु भएको छ वर्करहरूले, अनि त्यहाँ तलबाट चाहिँ माइकिङ गरेर निर्देशन दिइराख्नु भएको छ। यसरी यसरी काम गर्नु, यो तरिकाले काम गर्नु, यसले यो गर्ने भनेर माइकिङ गरिराख्नु भएको छ भने हामी तपाईँहरूलाई देखाइरहेको छौँ। हामी नजिक नजिक गएर देखाइरहेको छौँ। यो हेर्न सक्नुहुन्छ, जति सकिन्छ त्यति नजिक भएर तपाईँहरूलाई हामी यहाँको अवस्था बारेमा देखाइरहेका छौँ। अहिले हालको लागि चाहिँ यो क्षेत्रमा यस्तो मजाले काम गरिएको छ। अनि त्यहाँनिर हेर्न सक्नुहुन्छ, जहाँनिर पलम वाल उठाइएको छ, मेसिनरी वालहरू उठाइएका छन्, अनि त्यहाँ रङरोगनका कामहरू भइरहेका छन्, अनि माथि निर्देशन भइरहेको छ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ। मेन भनेको यो चाहिँ अब काठमाडौँ प्रवेश गर्ने पश्चिमी नाका भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर गाडीहरू आउजाउ क्रम निकै नै धेरै नै छ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ टोल प्लाजा रहेको छ। हामी त्यो नजिकै गएर पनि देखाउनेछौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ नागढुङ्गा सुरुङ मार्गको मेन सुरुङ मार्ग रहेको छ। स्लो डाउन भनिएको छ, जसको लम्बाइ 2688 मिटर रहेको छ। यो चाहिँ नेपालकै दोस्रो लामो सुरुङ मार्ग रहेको छ है। पहिलो लामो सुरुङ मार्ग चाहिँ फास्ट ट्र्याकमा निर्माणाधीन रहेको छ भने यो एरिया हेर्न सक्नुहुन्छ, यहाँनिर पुरै डुबो सुबो घाँस सास रोपेर चिटिक्क बनाएको छ भने यो इमर्जेन्सी सुरुङ मार्ग रहेको छ, जहाँनिर केही कारणवश यहाँनिर गाडी साडी बिग्रियो भने यो सुरुङ मार्ग मार्फत उद्धार गरिनेछ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, हामी यहाँबाट फेरि एक फन्को मार्नेछौँ। यहाँनिर बिल्डिङहरू हेर्न सक्नुहुन्छ, बिल्डिङहरू पनि सम्पन्न भइसकेका छन्, यो पुरै बिल्डिङहरू। अनि यहाँनिर वर्करहरू हेर्न सक्नुहुन्छ, जताततै वर्करहरू खटाइएको छ भने यो ठाउँमा चाहिँ अलिकता बाँकी रहेछ पिच गर्नको लागि। अनि यतापट्टिको खण्ड हेर्न सक्नुहुन्छ, यतापट्टि खण्डमा चाहिँ यसरी कामहरू भइरहेका छन्, पुरै वर्करहरू चाहिँ जताततै फैलाइएको छ भने यो हेर्न सक्नुहुन्छ यतापट्टि सुरुङ। अनि यो रहेको छ है टोल प्लाजा, तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ टोल प्लाजा रहेको छ। यहीँबाट गाडीहरू ओहोरदोहर गर्नेछन् भने यहाँनिर चाहिँ सेन्सर लगाइएका छन्। त्यो सेन्सरमा चाहिँ गाडीले टच गर्ने बित्तिकै त्यहाँनिर चाहिँ कति पैसा तिर्नुपर्ने त्यहाँनिर च्वाट्टै काटिनेछ। त्यसको लागि चाहिँ स्मार्ट डिजिटल त्यहाँनिर चाहिँ सेन्सर अट्याच गरिँदैछ, राखिँदैछ। फेरि हामी फन्को मारेर यही स्थानमा आइसकेका छौँ। अब यहाँनिर काम गरिरहेको ठेकेदारको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ जापानिज ठेकेदार कम्पनी रहेको छ, जसको नाम हाजमा आन्डो कार्पोरेसन रहेको छ। पहिला सुरुमा चाहिँ लागतको कुरा गर्नु पर्दाखेरि चाहिँ पहिला 22 अर्बमा यो सुरु भएको थियो भने त्यसपछि अलिकता समय अलि बढेर गएको कारणले गर्दाखेरि चाहिँ यसको लागत पनि बढेको छ। बढे सँगसँगै लगभग लगभग 28 अर्ब पुगिसकेको छ। अब यो छिट्टै नै सञ्चालन हुन जाँदैछ। 16 अर्ब जापानद्वारा सहुलियतमा ऋण प्रदान गरिएको थियो भने बाँकी भएको रकम चाहिँ नेपाल सरकारद्वारा लगानी गरिएको थियो। त्यसपछि बाँकी भएको अझै जति पनि एक्स्ट्रा यहाँनिर अरू पनि लगानी गरिएको थियो, अब त्यो चाहिँ खुलाइएको छैन, तर अहिलेसम्म 27देखि 28 अर्ब चाहिँ आइसकेको छ यसको लागत भनेर भनिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। हामी तपाईँहरूलाई देखाउन सक्छौँ। अब हामी पूर्वी पोर्टलतिर जाँदैछौँ। पूर्वी पोर्टलको अवस्था पनि देखाउनेछौँ, के छ कस्तो छ भनेर, त्यहाँको कुन तरिकाले बनाइएको छ, कसरी बनाइएको छ, त्यो सम्पूर्ण दृश्यहरू हामी अवलोकन गराउनेछौँ तपाईँहरूलाई। अहिले हालको लागि चाहिँ हामी माथि चढ्दैछौँ, नागढुङ्गा पुलिस चेकपोस्टतिर अगाडि बढ्दैछौँ। बाट हेर्दाखेरि चाहिँ नागढुङ्गा सुरुङ मार्गको पश्चिम पोर्टल यस्तो किसिमको देखिन्छ है। तपाईँहरू हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ अलरेडी त्यहाँनिर टोल प्लाजा हालिसकेको अवस्था रहेको छ भने यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर तरिकाले यसरी निर्माण गरिएको छ। यति मजाले बनाइएको छ कि अनि यो जुन तलपट्टिको रहेको छ यो चाहिँ इमर्जेन्सी सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 2557 मिटर रहेको छ। भने यो जुन यो तलपट्टि पानी बगिरहेको छ यो चाहिँ सिस्नेरी खोला रहेको छ। माफ पाउला, सिस्नेरी भन्न पुगेको छु, सिस्ने खोला रहेको छ यो चाहिँ। यही सिस्ने खोलाको अगाडिपट्टि यहाँनिर यसरी निर्माण गरिएको छ। यो चाहिँ नागढुङ्गा सुरुङ मार्गको पश्चिम भाग रहेको छ। पश्चिम भागमा चाहिँ यति मजाले बनाइएको छ, यति मजाले बनाइएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि अहिले त्यहाँनिर वर्करहरूले काम गरिराख्नु भएको छ। यहाँबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ है नागढुङ्गा सुरुङ मार्ग, तपाईँहरू हेर्न सक्नुहुन्छ। तलपट्टि अन्डरपास रहेको छ, जुन उताबाट त्यहाँबाट गाडी यसरी आएर यहाँबाट भित्र छिर्नेछ, भित्रबाट यसरी तलपट्टिबाट यसरी निस्किनेछ, यहाँबाट निस्केर यसरी आउनेछ। यस्तो बनिसकेको छ। अहिले चाहिँ यो क्षेत्रमा तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ। अनि सुरुङभित्र जानको लागि चाहिँ त्यहाँबाट यो जुन टोल प्लाजा बनाइएको छ त्यो टोल प्लाजाबाट पास भएर यहाँ माथिबाट यसरी सरेर यहाँभित्र छिर्नु पर्नेछ, जुन दुई लेनको बाटो रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ है, मजाको देखिन्छ। अहिले हालको लागि चाहिँ यता पश्चिम भागमा चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ। जस्तै तपाईँको त्यहाँनिर माथि स्टेबलाइजर वालहरू अझै लगाउने कामहरू तीव्र गतिमा अगाडि बढाइएको छ भने तलपट्टिको एरियामा चाहिँ स्टेबलाइजर वाल लगाउने कामहरू सम्पन्न भइसकेका छन्। अनि सँगसँगै त्यहाँनिर टोल प्लाजा निर्माण गरेर पनि सम्पन्न भइसकेको छ भने अहिले रङरोगनको कामहरू तीव्र गतिमा अगाडि बढाइएको छ। हामी अझै अगाडिपट्टि गएर देखाउनेछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिम रहेको छ। यताबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ है। निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। होप गरौँ सबैजना साथीभाइ इष्टमित्रहरू, दाजुभाइ दिदीबहिनीहरूलाई सबैजनालाई भिडियो मन परिरहेको छ भन्ने आशावादी रहेका छौँ। अनि सँगसँगै हामी मनमा नै गदगद खुसी पनि भइरहेका छौँ भने यो नागढुङ्गा सुरुङ मार्ग धेरै वर्ष भइसक्यो सञ्चालनमा आउन सकेको छैन भने अब आउने असारको दोस्रो सातामा चाहिँ यो सञ्चालन हुन जाँदैछ। हामी पहिला पनि भनेका थियौँ यो टाइम त्यो टाइम सञ्चालन हुनेवाला छ भनेर, तर त्यो टाइममा चाहिँ सञ्चालन हुन सकेन। त्यहाँनिर धेरै कारणहरूले गर्दाखेरि चाहिँ सञ्चालन गर्न सकिएन। अब चाहिँ सबै कुराहरू सम्पन्न भइसकेका छन्, निर्माण सम्पन्न भइसकेको छ। अनि सञ्चालन गर्ने ठेकेदार कम्पनी पनि फेला परिसकेको छ। अनि भित्रपट्टिका रङरोगनदेखि लिएर सम्पूर्ण कार्यहरू पनि सम्पन्न भइसकेका छन्। अब बाँकी भनेको यो एरियामा काम रहेको छ, त्यो पनि लगभग लगभग सम्पन्न भइसकेका छन्। टोल प्लाजा पनि दुईतिरकै भागमा निर्माण सम्पन्न भइसकेका छन्। अब यो सञ्चालन गर्नलाई मात्र बाँकी रहेको छ। अब हामी पूर्वी भागमा जाँदैछौँ। तपाईँहरूलाई हामी पश्चिम भागमा के छ, कस्तो छ, कुन तरिकाले बनिरहेको छ, कुन तरिकाले सम्पन्न भइसकेको छ भने त्यसको हामी दृश्यहरू अवलोकन गरायौँ।
अनि सँगसँगै यहाँनिर के के कामहरू भइरहेको छ त्यो पनि हामी देखाइसकेका छौँ भने अब हामी पूर्वी भागमा जाँदैछौँ। पूर्वी भागको एरियामा के छ, कस्तो छ, कुन तरिकाले बनाइएको छ अनि त्यहाँनिर सञ्चालनको लागि रेडी अवस्थामा जुन तयारी अवस्थामा टोल प्लाजाहरू निर्माण गरी सम्पन्न भइसकेका छन् त्यो पनि हामी प्रत्यक्ष रूपमा तपाईँलाई दृश्यहरू देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै नागढुङ्गा सुरुङ मार्गको पश्चिम भागको माथिपट्टिको एरियाबाट तपाईँलाई देखाइरहेको छौँ। यहाँनिर चाहिँ पहिरो मापन तथा पूर्व सूचना प्रणाली राखिएको छ। भने हामी तपाईँलाई यहाँका दृश्यहरू अवलोकन गराइरहेको छ। यहाँनिर एकजनाले सूचना यताउति यो त्यो यो त्यो गर्ने भनेर त्यहाँनिर माइकिङ गरिराख्नु भएको छ। अब हामी बिस्तारै माथिपट्टि लाग्नेछौँ, माथिपट्टिका दृश्यहरू पनि अवलोकन गराउनेछौँ। तपाईँहरूलाई भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि सँगसँगै लाइक एन्ड कमेन्ट गर्न नछोड्नुहोला अनि सल्लाह सुझाव गर्न दिनलाई नछोड्नुहोला, गाली चाहिँ नगर्नुहोला है सबैजना साथीभाइ इष्टमित्रहरू। कति टाइम भइसक्यो अहिलेसम्म यो ठेकेदार कम्पनीले काम सम्पन्न गरेको छैन, सरकारले के हेरेर बसेको जस्ता धेरै कुराहरू रहेका छन्। तर त्यसमा चाहिँ सबै कुराहरू बुझेर हामी जानुपर्ने हुन्छ। गाली कसैले कसैलाई नगरिदिनु होला, गाली कसैले कसैलाई गरेर हामी केही पाउनेवाला छैनौँ, आफ्नो मुख मात्रै दुख्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब हामी माथिपट्टि जानेछौँ, उता पूर्वी भागतिर हेर्नेछौँ के छ कस्तो छ भनेर। यहाँनिर चाहिँ अहिले निरीक्षणको लागि त्यहाँनिर चाहिँ जापानिज इन्जिनियरहरू त्यहाँनिर देखा परिरहेका छन् अनि सँगसँगै नेपाली ठेकेदारहरू पनि हुनुहुन्छ। सम्भवतः यहाँनिर अब सम्पन्न हुँदैछ, के के छ कस्तो छ त्यो निरीक्षण गर्दै हुनुहुन्छ। सँगसँगै जहाँसम्म लाग्छ मलाई जापानिज भन्दा पनि त्यो चाइनिज ठेकेदार कम्पनी जस्तो लागिरहेको छ। यसुन ठेकेदार कम्पनीहरू उहाँहरूले पनि यहाँनिर चाहिँ चेक जाँच गर्नुपर्ने हुन्छ, सबै निरीक्षण गर्नुपर्ने हुन्छ, के कसरी निर्माण गरिएको छ त्यो सबै चेक जाँच गर्नुपर्ने हुन्छ। त्यसको लागि आ हो कि भन्ने कुरा पनि रहेको छ। एउटा माइक्रोमै आएका रहेछन् भने हामी चाहिँ अब अगाडितिर लाग्नेछौँ। खास चाहिँ नागढुङ्गा सुरुङ मार्ग बनाउनु कारण चाहिँ यही नै रहेको छ। जुन यो बाटो देखिरहेकोमा छ यो बाटो चाहिँ त्रिभुवन राजपथ रहेको छ भने नागढुङ्गा स्थान रहेको छ अगाडिपट्टि। यो एरिया चाहिँ नागढुङ्गाको नामले चिनिन्छ, जहाँनिर नाग देवताको वासस्थान रहेको छ। तर यो उकालो चढ्नको लागि गाडीहरूलाई चाहिँ हम्मे हम्मे पर्छ, त्यति उकालो रहेको छ। अनि यो उकालो छल्नको लागि चाहिँ तल नागढुङ्गा सुरुङ मार्ग बनाइएको छ, जहाँनिर आधी घन्टाभन्दा बेसी टाइम लाग्थ्यो भने अब त्यो आधी घन्टासम्म मात्र 5 देखि 7 मिनट मात्रै लाग्नेछ, त्यति पनि लाग्दैन। त्यति राम्रो बाटो बनाइएको छ। खास चाहिँ नागढुङ्गा सुरुङ मार्ग बनाउनुको कारण चाहिँ यही उकालो रहेको छ, जहाँनिर प्रत्येक वर्ष बर्खाको समयमा चाहिँ पहिरो आउने, पहिरो आएको कारणले गर्दा चाहिँ गाडीहरू आउजाउ गर्न निकै नै कठिन हुने अनि सँगसँगै बाटो एकदम बिग्रिएको अवस्थामा हुने। यो बाटोलाई, यो उकालोलाई छल्नको लागि चाहिँ नेपाल सरकारले नागढुङ्गा सुरुङ मार्गको परिकल्पना गरेर निर्माण सम्पन्न गरेको छ। अब आउँदो महिनाभन्दा पनि असारको दोस्रो सातामा सञ्चालन हुन जाँदैछ भने अब हुन त यो नागढुङ्गा सुरुङ मार्ग जुन एरिया रहेको छ यो चाहिँ काठमाडौँ प्रवेश गर्ने मुख्य नाका पनि रहेको छ, काठमाडौँ प्रवेश गर्ने पश्चिम नाका पनि रहेको छ, जहाँनिर गाडीहरू चेक जाँच गरिन्छ, चेक जाँच गरेर बाहिरभित्र गरिन्छ। अब त्यो चेक जाँच चाहिँ तलपट्टि सार्ने हो कि अथवा त्यहाँनिर सेन्सर राखेर त्यहीँबाट चेक जाँच हुने हो कि भन्ने कुरा पनि रहेको छ। यो चाहिँ चेक जाँच गर्ने नागढुङ्गा पुलिस चेकपोस्ट रहेको छ। हामी चाहिँ यतापट्टिबाट जानेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै डिभाइडरहरू राखिएका छन्। अझै यहाँनिर चाहिँ यो ठाउँमा चाहिँ मर्मत सम्भार गर्नुपर्ने मैले देखेँ, किनभने त्यहाँनिर चाहिँ कालो पत्र गरेर चिटिक्क परेर सेन्सरहरू राखियो भने अझै राम्रो हुने हो कि भन्ने कुरा पनि रहेको छ।
अहिले हामी नागढुङ्गाको पूर्वी पोर्टलमा आइसकेका छौँ। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू गरिएको छ अनि यहाँ हेर्न सक्नुहुन्छ। अनि यहाँभित्र जानलाई चाहिँ पास चाहिन्छ। अनि यो हेर्न सक्नुहुन्छ, यो चाहिँ यहाँबाट हामी अवलोकन गर्न सक्छौँ भने आज चाहिँ यहाँनिर निरीक्षण टोली आएका रहेछन्, निरीक्षण भइरहेको छ। यहाँनिर देख्न सकिन्छ यस्तो किसिमले बनाइएको छ नागढुङ्गा सुरुङ मार्ग। यो चाहिँ इमर्जेन्सी सुरुङ रहेको छ जसको लम्बाइ 2557 मिटर रहेको छ भने यतापट्टिको चाहिँ मेन सुरुङ मार्ग रहेको छ जसको लम्बाइ 2688 मिटर रहेको छ। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ नागढुङ्गा सुरुङ मार्गको पूर्वी पोर्टलमा बनाइएको टोल प्लाजा। यहाँनिर चाहिँ टोल प्लाजा सम्पन्न गरिसकेको अवस्था रहेको छ भने यहाँ सेन्सर पनि हालिसकेको अवस्था रहेको छ। तपाईँहरू यो देखिराख्नु भएको छ, कालो कालो घेरा जस्तै गरेर त्यहाँनिर बनाइएको छ, त्यो चाहिँ सेन्सर रहेको छ। यो देख्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई जति सकिन्छ हामी त्यति देखाउने प्रयास गरिरहेका छौँ। यो टोल प्लाजा चाहिँ नागढुङ्गा सुरुङ मार्गको पूर्वी पोर्टलमा बनाइएको छ भने यो ठाउँ चाहिँ थानकोटको टोटी टोल भनेर चिनिन्छ। यहाँनिर पनि कामहरू सम्पन्न भइसकेका छन्। रङरोगनदेखि लिएर सबै जति पनि चाहिने सामानहरू हाल्नुपर्ने त्यहाँनिर सेन्सरहरूदेखि लिएर लट्टी के अरे लाइट अनि क्यामेरादेखि लिएर सम्पूर्ण कामहरू सम्पन्न भइसकेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो किसिमले बनाइएको छ, यस्तो छ है यताबाट हेर्दाखेरि चाहिँ। अनि यतापट्टिको बाटो हेर्न सक्नुहुन्छ, अति नै बवाल बाटो बनाइएको छ। जस नेपालमा पहिलो सुरुङ मार्ग यही नै रहेको छ, जहाँनिर अब सञ्चालन गर्नको लागि रेडी अवस्थामा राखिएको छ। अब केही कामहरू बाँकी रहेका छन्, त्यो पनि कामहरू एकदम तीव्र गतिमा गरिँदैछ। त्यहाँनिर निरीक्षण गरिँदैछ, के के छ कसो छ भनेर चेक जाँच गरिँदैछ। त्यो चेक जाँचहरू सम्पन्न भइसकेपछि यहाँबाट चाहिँ असारको दोस्रो सातादेखि गाडीहरू आउजाउ गर्नेछन्, अर्थात् यो नागढुङ्गा सुरुङ मार्ग चाहिँ सञ्चालनमा आउनेछ। त्यसपछि यहाँनिर सुरुङ हेर्न सक्नुहुन्छ, पूर्वी पोर्टल, नागढुङ्गाको पूर्वी पोर्टलमा सुरुङ यसरी निर्माण गरिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो यसरी बनाइएको छ। पहिला पहिला चाहिँ हामी त्यहाँ माथि गएर यसरी माथि गएर माथिबाट भिडियोहरू खिच्थ्यौँ भने अहिले पुरै यहाँनिर ब्लक गरिएको छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी माथितिर जान सक्दैनौँ। यहाँबाट भए पनि हामी तपाईँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। यो नागढुङ्गा सुरुङ मार्ग हेर्न सक्नुहुन्छ। कामहरू चाहिँ सबै भित्रपट्टि सम्पन्न भइसकेका छन्। अब काम भनेको पश्चिम पोर्टलमा मात्रै बाँकी रहेका छन्। अहिले त्यो पश्चिम पोर्टलमा एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्। यो खण्ड चाहिँ नागढुङ्गा सुरुङ मार्गको पूर्वी पोर्टल रहेको छ जहाँनिर मान्छेहरू आउने, यहाँनिर सुरुङ हेर्दै जाने गरिराख्नुहुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ यसरी निर्माण गरिएको छ सुरुङ। अनि यो हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। यसलाई चाहिँ ओभरब्रिज पनि भनिन्छ। अब हामी अगाडिपट्टि जानेछौँ, अगाडिपट्टिबाट तपाईँलाई यहाँका दृश्यहरू देखाउनेछौँ। हामी भित्रपट्टि एकचोटि छिरेर त्यहाँबाट हामी कति सकिन्छ हामी त्यति देखाउनेछौँ। अनि बाटोघाटो के छ कस्तो छ त्यो पनि हामी नजिकैबाट अवलोकन गराउनेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ यो नागढुङ्गा सुरुङको मार्ग रहेको छ। यो चाहिँ सर्भिस लेन रहेको छ है। हामी सर्भिस लेन हो त्यहाँसम्म हेरेर आउनेछौँ। सर्भिस लेन पनि निकै नै राम्रो चिटिक्क बनाइएको छ। अलिकता हावा बेसी लागिरहेको छ। यहाँनिर देख्न सकिन्छ अगाडिपट्टि टोल प्लाजा रहेको छ अनि सुरुङ मार्ग रहेको छ भने यो चाहिँ सर्भिस लेन रहेको छ। त्यसपछि यहाँनिर एउटा खोला रहेको छ। मेन बाटो चाहिँ यो रहेको छ। यो डोखुसी पुल रहेको छ, यो डोखुसी खोला रहेछ। अब हामी यहाँबाट यसरी जानेछौँ। तपाईँहरू सर्भिस लेन हेर्न सक्नुहुन्छ। सर्भिस लेन यतिको राम्रो छ भने चाहिँ माथि झन् कति राम्रो होला भन्ने कुरा पनि छ। पुरै ड्रेनेजको लागि भने दुईतिरको खण्डमा कुलोहरू बनाइएका छन्, नालीहरू बनाइएका छन्। अनि यहाँनिर एउटा सानो सुरुङ बनाइएको छ। हामी त्यो सुरुङमा पनि प्रवेश गर्नेछौँ। पहिला सुरुमा चाहिँ यहाँको यात्रा गर्नेछौँ, यहाँको दृश्यहरू अवलोकन गराउनेछौँ तपाईँहरूलाई। अहिले हामी टोटी टोलको एरियामा तपाईँलाई देखाइरहेको छौँ भने उता पारिपट्टि चाहिँ बाँसघारी, थानकोटको बाँसघारी एरिया रहेको छ। अनि प्रायः जसो मान्छेहरू बिहान बेलुका यहाँनिर चाहिँ वाक गर्नको लागि आउनुहुन्छ। अनि सँगसँगै यहाँको बाटोघाटो हेर्नको लागि पनि यहाँनिर आउनुहुन्छ। यो खण्डमा हेर्न सक्नुहुन्छ यस्तो रहेको छ है। तल चाहिँ खरे खोला रहेको छ। यहाँनिर पुल निर्माण गरिएको छ। यो हेर्न सक्नुहुन्छ। यस्तो किसिमको पुल चाहिँ 3वटा निर्माण गरिएको छ भने यस्तो खालको अन्डरपास 3वटा निर्माण गरिएको छ। अब संरचनाकै कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर यो नागढुङ्गा सुरुङ मार्ग भित्र पर्ने जति पनि संरचना रहेका छन् धेरै नै रहेका छन्। जस्तै 4वटा बक्स कलभर्ट निर्माण गरिएको छ, 3वटा अन्डरपास, 3वटा पुल अनि एउटा ओभरपास, एउटा फ्लाइओभर, यसरी निर्माण गरिएको छ संरचनाहरू। अनि यो जुन पुल देखिराख्नु भएको छ यसको उचाइ चाहिँ 4.75 मिटर रहेको छ। अब हामी तपाईँहरूलाई यहाँबाट फेरि यता लिएर जानेछौँ। अब यो हेर्न सक्नुहुन्छ, यो हो नि त हावा बेसी लागिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ भिडियोमा स्याहार सु आउन सक्छ होला। त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। सकभर हावा नलागोस् भनेर म कोसिस गरिरहेको छु तपाईँहरूलाई क्लियर भोइस आओस् भनेर। अनि यहाँ अगाडिपट्टि चाहिँ टोल प्लाजा अहेड भनेर भनिएको छ, टोल बुथ अहेड भनेर लेखिएको छ। अब पानी पर्ला जस्तो गरिरहेको छ, हामी यहाँबाट छिट्टै नै निस्किनु पर्ने हुन्छ। अहिले हालको लागि चाहिँ हामी थानकोटको बाँसघारी क्षेत्रमा आइसकेका छौँ। माथि अगाडिपट्टि चाहिँ बाँस उम्रेको अर्थात् बाँस भएको कारणले गर्दा सायद यो बाँसघारी नामाकरण गरिएको होला भने यो क्षेत्र हेर्न सक्नुहुन्छ। आज चाहिँ गाडी अत्याधिक मात्रामा यहाँ हिँडिरहेका छन् अनि चेक जाँचहरू भइरहेका छन्, निरीक्षण भइरहेको छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर गाडीहरूभित्र ओहोरदोहोर गरिरहेका छन्। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ मेन रोड रहेको छ जुन गाडी गइरहेको छ। अझै यसमा ड्रोन उडाउन पाए त कति रमाइलो हुन्थ्यो भन्ने कुरा छ, तर के गर्ने, दुर्भाग्यवश हामीसँग ड्रोन छैन, ड्रोन किन्नलाई बजेट छैन। त्यो बजेट हामी जम्मा गर्दैछौँ बिस्तारै बिस्तारै, तर कहिलेसम्म हामी किन्न सक्नेछौँ भनेर हामी सोचिरहेका छौँ। हजुरहरूको माया, हजुरहरूको आशीर्वाद अनि हजुरहरूले पुरै भिडियो हेरेर भिडियोहरू सेयर गरिदियो भने अझै छिट्टै नै हामी ड्रोन किन्न सफल हुनेछौँ। अब यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि यस्तो रहेको छ। अलिकता हावा लाग्ने के, बेसरी हावा लाग्ने, त्यो हावाले गर्दाखेरि चाहिँ भिडियो खिच्नलाई पनि गाह्रो हुने त्यस्तो रहेको छ क्या। यो हेर्न सक्नुहुन्छ। अहिले हामी ठ्याक्कै काठमाडौँ जिल्लाको चन्द्रगिरी नगरपालिका थानकोटको बाँसघारी क्षेत्रमा हामी आएर देखाइरहेका छौँ भने यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। नागढुङ्गा सुरुङको मार्ग हेर्न सक्नुहुन्छ। यहाँ तलपट्टि मेन रोड रहेको छ भने अहिले हामी सर्भिस लेनमा हिँडिरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो किसिमले बाटो बनाइएको छ, यति राम्रो बाटो छ, यति राम्रो बाटो रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ डोजर हिँडिरहेको छ। यही नै रहेको छ मेन रोड। यो चाहिँ मेन रोड रहेको छ है। बिचको चाहिँ यतापट्टिको चाहिँ सर्भिस लेन, बिचमा चाहिँ दुई लेनको मेन रोड रहेको छ। दुई लेन भए पनि एकदम फराकिलो बाटो रहेको छ। भने यहाँनिर चाहिँ एउटा अन्डरपास बनेको छ। हामी ऊ त्यहाँसम्म पुग्नेछौँ, त्यहाँबाट फर्केर फेरि यहाँबाट हामी उतापट्टि जानेछौँ। यसको जुन फ्लाइओभर बनाइएको छ त्यो फ्लाइओभर भएको क्षेत्रतिर हामी लम्किनेछौँ। अहिले हालको लागि चाहिँ यहाँको दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। यस्तो किसिमले कामहरू गरिएको छ, यस्तो किसिमले निर्माण गरिएको छ। अगाडिपट्टि टोल प्लाजा रहेको छ भने त्योभन्दा अझै उता गइयो भने सुरुङ मार्ग रहेको छ। अब त्यो भित्र चाहिँ अब कहिले यात्रा गर्न पाउने हो भन्ने कुरा रहेको छ। अब हामी यहाँबाट खिसीपिडीतिर जाँदैछौँ। पहिलो सुरुमा खिसीपिडी पुग्नुभन्दा अगाडि बानास्थली एरियातिर हामी पुग्नेछौँ। बानास्थली एरियामा पनि त्यहाँको दृश्यहरू अवलोकन गराउनेछौँ हामी तपाईँहरूलाई। त्यहाँको कस्तो किसिमले बनाइएको छ, कतिको सुन्दर छ बाटो भनेर देखाउनेछौँ। भिडियोलाई चाहिँ नछुटाइकन अन्तिमसम्म हेरिदिनु होला। हजुरहरूको लागि भनेर हामी देखाइरहेको छौँ, अपडेटहरू दिइरहेका छौँ। अहिले हालको लागि चाहिँ नागढुङ्गा सुरुङ मार्ग सम्पन्न भइसकेको छ, अब सञ्चालनको तयारीमा रहेको छ। यो रहेको छ अन्डरपास। हामी यहाँबाट सुट्ट सिरफै उत्तर लाग्नेछौँ। अहिले हामी यतापट्टिको एरियामा आइसकेका छौँ। अघि हामी पारिपट्टि थियौँ भने अहिले हामी वारिपट्टि आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर अन्डरपास सँगसँगै पुल पनि निर्माण गरिएको छ। अब हामी यताबाट लाग्नेछौँ, एउटा लागेर उतापट्टि हामी देखाउनेछौँ तपाईँहरूलाई। हामी बानास्थली एरियातिर लिएर जाँदैछौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ खेतीपाती गरिएका छन्। निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ। यहाँनिर चाहिँ सिमी, गोलभेडा, विभिन्न किसिमका थरी थरीका तरकारीहरू रोपिएका छन्। अनि अब हामी ज्वालादेवी बल्खु खोलामा आइसकेका छौँ। यो चाहिँ ज्वालादेवी बल्खु खोला रहेको छ। अब यहाँबाट हामी भित्र जानेछौँ। यताको मेन भनेको यतापट्टिको एरियामा अझै यो सर्भिस लाइन बनाउनु पर्ने थियो, तर त्यो सर्भिस लाइन बनाइएको छैन। के कारणले यो नबनाइएको मैले कुरा बुझ्न सकेन। सम्भवतः सायद त्यहाँनिर ठेकापट्टा नला हो कि के हो, मैले कुरा बुझ्न सकेन है। अब यो खोला पार गरेर हामी यतापट्टि जानेछौँ। यो हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। अनि यहाँनिर चाहिँ गाडी स्वाट्ट आएर उता खोलातिर नजाओस् भन्नको लागि त्यहाँनिर चाहिँ ब्यारियरहरू राखिएका छन्। ब्यारियर भन्दा पनि साइनहरू राखिएका छन्, उतापट्टि बाटो छैन भनेर। अनि यो सर्भिस लेन हेर्न सक्नुहुन्छ। सर्भिस लेन पनि यति मजाको बनाइएको छ। अब हामी यहाँबाट स्वाट्ट माथि जानेछौँ, माथिबाट त्यहाँबाट फेरि यतापट्टिको एरियाहरू हामी देखाउनेछौँ।
घाँस डुबोहरू उमारेर यति राम्रो बनाइएको छ कि अहिले हामी बानास्थली एरियामा आइसकेका छौँ। बानास्थली एरियाबाट तपाईँलाई देखाइरहेको छौँ भने बानास्थली एरिया चाहिँ यस्तो रहेको छ है। जुन यहाँ तलपट्टि देखिराख्नु भएको छ, यो तलपट्टि चाहिँ आकाशे पुल निर्माण गरिएको छ। हुन त त्यो आकाशे पुल कतिपयले भन्दैनन् पनि, त्यो चाहिँ क्रस गर्नलाई बनाइएको भनेर भन्नुहुन्छ, किनभने उतापट्टि पनि ढिस्को रहेको छ, यतापट्टि पनि ढिस्को रहेको छ, माथिपट्टि चाहिँ पुल हालिएको छ। मान्छेहरू वारपार गरोस् भन्नको लागि चाहिँ यो चाहिँ एउटा बेली ब्रिज आकाशे पुल निर्माण गरिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ क्या। This is a road. यहाँनिर हेर्न सक्नुहुन्छ यो रहेको छ नागढुङ्गा सुरुङको मार्ग। यहाँबाट झ्वाट्ट हेर्दाखेरि चाहिँ तपाईँहरूलाई के याद आउँछ? मलाई चाहिँ एयरपोर्टको याद आउँछ है। एयरपोर्टमा पनि यस्तै खालको लाइनिङहरू टानेर रनवेहरू बनाइएका हुन्छन्, निकै नै लामो रनवे हुन्छन्। यो रनवे पनि त्यस्तै किसिमको देखिन्छ। रनवे भन्न पुगेको छ यो बाटो पनि। अहिले हामी बानास्थली एरियामा आइसकेका छौँ। यो चाहिँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 5 बानास्थली एरिया रहेको छ। अनि यहाँनिर मान्छेहरू आएर यहाँनिर भिडियो सिडियो खिच्ने, फोटो खिच्ने, घुमघाम गर्ने, यहाँका दृश्यहरू हेर्ने, आनन्दमा रमाउने त्यस्तो खालको एरिया रहेको छ। अब दायाँ बायाँ कुरा गर्नुहुन्छ भने पुरै त्यहाँनिर घाँस डुबोहरू रोपिएका छन्। घाँस डुबोहरू पानी परेर त्यहाँनिर हरियाली हरियो भएको छ। अनि बिचमा कालो पत्रे अनि त्यसको छेउछेउमा रङरोगन गरेर यसरी लेन मार्किङहरू गरिएको छ। अनि सँगसँगै स्मार्ट लाइटहरू पनि हालिएका छन्। यहाँनिर देख्न सकिन्छ यस्तो किसिमको रहेको छ है। हामी अब अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि हामी देखाउनेछौँ तपाईँहरूलाई। हामी किसिपिडीतिर लाग्दैछौँ। किसिपिडीको अवस्था के छ, कस्तो छ, जहाँनिर फ्लाइओभर निर्माण गरिएको छ, कस्तो किसिमको निर्माण गरिएको छ भनेर हामी तपाईँहरूलाई देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला, नछुट्याइकन, स्किप नगरिकन। अहिले हामी त्रिभुवन राजपथको किसिपिडीमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ किसिपिडीमा सम्पन्न भएको फ्लाइओभर देख्न सक्नुहुन्छ। बलम्बु फ्लाइओभर निर्माण सम्पन्न भइसकेको छ भने यहाँनिर फिनिसिङदेखि लिएर सम्पूर्ण कामहरू सम्पन्न भइसकेका छन्। इभेन यहाँनिर लाइटदेखि लिएर रङरोगनदेखि लिएर सम्पूर्ण कामहरू सकिसकेका छन् भने सञ्चालनको लागि यहाँनिर फ्लाइओभर तयारी अवस्थामा बसेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। यति मजाको बनाइएको छ, यति मजाको बनाइएको छ कि, यति मजाको बनाइएको छ कि हामी तपाईँहरूलाई भित्रपट्टि लिएर जानेछौँ। जुन यतापट्टिको जुन एरिया रहेको छ हामी त्यतापट्टिको एरियामा गएर देखाउनेछौँ तपाईँहरूलाई। त्यसपछि यतापट्टिको एरियाहरूमा ल्याएर तपाईँहरूलाई उतासम्म देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हालको लागि चाहिँ हामी किसिपिडीमा आइसकेका छौँ, जहाँनिर बलम्बु फ्लाइओभर निर्माण गरिएको छ। हामी त्यो क्षेत्र आएर देखाइरहेको छौँ। त्यहाँ बिचमा गाडीहरू गुडिरहेको त्रिभुवन राजपथ रहेको छ। अहिले हामी भित्रपट्टि आइसकेका छौँ। भित्रपट्टिका दृश्यहरू देख्न सक्नुहुन्छ। जुन यो बाटो देखिराख्नु भएको छ, यो बाटोभित्र प्रवेश गर्नको लागि बनाइएको हो। जुन थानकोटतिरबाट गाडीहरू आइराखेका छन् भने त्यो गाडीहरूलाई प्रवेश गर्नको लागि यो बाटो बनाइएको हो भने कलङ्की साइडबाट गाडीहरू आइराखेका छन् भने यहाँ माथिबाट गाडीहरू आउनेछन् अनि उताबाट आएको गाडी चाहिँ उताबाट निस्केर जानेछन् तलबाट। हामी त्यहाँ अगाडि गएर तपाईँलाई देखाउनेछौँ। अझै परपट्टि हामी लिएर जानेछौँ तपाईँहरूलाई। अहिले हालको लागि चाहिँ हामी बानास्थली एरियातिर ल्याएर तपाईँलाई देखाइरहेको छौँ। यतापट्टिको एरिया चाहिँ बानास्थली एरिया रहेको छ भने उतापट्टि चाहिँ बलम्बु एरिया रहेको छ। बलम्बु अझै उतैपट्टि रहेको छ। हामी बलम्बु पुग्नलाई अझै उतै पुग्नुपर्छ। यो हेर्न सक्नुहुन्छ अति नै बवाल, अति नै सुन्दर हामी दृश्यहरू अवलोकन गराइरहेको छौँ भने मेन रोडमा आइसकेका छौँ। यो चाहिँ मेन रोड रहेको छ, जहाँनिर निकै नै फराकिलो बाटो बनाइएको छ। यताबाट जानको लागि, माथिबाट आएर यसरी जानको लागि, उताबाट आएको बाटो उतापट्टि बाटो निर्माण गरिएको छ। यो हेर्न सक्नुहुन्छ, जापानिज ठेकेदार कम्पनीले यसरी बाटो निर्माण गरेको छ नागढुङ्गा सुरुङ मार्गको लागि। अब मेन कुरा के छ भन्दाखेरि यसको नाम अझै दिइएको छैन। अब नाम भोलि पर्सि नाम दिँदाखेरि चाहिँ अब के नामले राखिनेछ भन्ने कुरा रहेको छ। जहाँसम्म लाग्छ त्रिभुवन राजपथकै नामले यो बाटोलाई बनाइनेछ कि यो बाटोलाई अर्कै नामले दिइनेछ भन्ने कुरा पनि रहेको छ। अहिले हामी गुमराचा आकाशे टोलतिर आइसकेका छौँ। यो चाहिँ गुमराचा आकाशे टोल रहेछ। अनि यो अन्डरपास पुल निर्माण गरिएको छ भने हामी योभन्दा उतापट्टि जाँदैनौँ। अब फेरि हामी फर्केर यतातिर हामी लाग्नेछौँ। अहिले हालको लागि चाहिँ यहाँको बाटोघाटो हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। हामी त्यो बाटो माथि देखाइरहेको छौँ, जहाँनिर थुप्रै लेयरमा कालो पत्रे गरिएको छ। थुप्रै लेयरमा कालो पत्रे गरिसकेपछि बल्ल यहाँनिर चाहिँ लेन मार्किङहरू गरेर चिटिक्क बनाइएको छ। अनि यताबाट हेर्न सक्नुहुन्छ, जुन अगाडिपट्टि बाटो गइरहेको छ बिचबाट, त्यो चाहिँ फ्लाइओभर माथि जाने बाटो रहेको छ। अर्थात् उताबाट गाडी चढेर आउनेछन्, यहाँबाट निस्किनेछन्। यस्तो रहेको छ है, यति मजाको छ, यति मजाको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यति राम्रो देखेको छ, यति राम्रो देखेको छ। उतापट्टि पहाडै पहाड रहेको छ भने माथि पानी पर्ला जस्तै गरेर बादल लागेर बसिरहेको छ भने तलपट्टिको दृश्य हेर्न सक्नुहुन्छ, यति मजाको देखिएको छ। यो जुन बिचको बाटो आइरहेको छ, यो चाहिँ फ्लाइओभर माथिबाट आउने बाटो रहेको छ भने यसको दायाँ बायाँ यतापट्टिबाट उता जान मिल्दैन भने उतापट्टिबाट चाहिँ गाडी यता आउन मिल्छ अनि यताबाट यसरी बाहिर जान मिल्छ। ठ्याक्कै यो चाहिँ फ्लाइओभरको तलपट्टि निस्किन्छ भने यो बाटो हेर्न सक्नुहुन्छ। वाउ, यो हो नि त नागढुङ्गा सुरुङ मार्गमा पर्ने अर्थात् नागढुङ्गा प्रोजेक्टभित्र पर्ने संरचना, जुन फ्लाइओभर यहाँनिर निर्माण गरिएको छ, जुन किसिपिडीमा बनेको छ। बलम्बु फ्लाइओभर निकै नै सुन्दर र निकै नै राम्रो तरिकाले यहाँनिर निर्माण गरिएको छ भने भोलिको दिनमा सञ्चालनमा आइसकेपछि चाहिँ जुन यो नागढुङ्गा पुलिस चेकपोस्टमा जति पनि जाम हुने गाडीहरू रहेका छन्, त्यहाँनिर एकदम उकालो चढ्नुपर्ने, कनी कनी गाडीहरू लाइनबद्ध भएर माथि आउनुपर्ने त्यो हट्नेछ। त्यो गाडीहरू अब यो बाटो हुँदै वारपार गर्नेछन् नागढुङ्गा सुरुङ मार्ग मार्फत। यहाँ देख्न सकिन्छ। पुरै के स्मार्ट लाइट पनि हालिसकेको अवस्था रहेको छ। स्मार्ट लाइट हेर्न सक्नुहुन्छ, यहाँनिर रातिको टाइममा चाहिँ प्लिक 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 बल्ने गर्दछ, यही नै रहेको छ। अनि यहाँनिर बोर्ड एउटा हाल्नलाई बाँकी रहेको छ। अनि यहाँनिर कलर अथवा केही न केही त यहाँनिर बस्छ होला। यहाँनिर चाहिँ बोर्ड राख्नको लागि यहाँनिर तयारी अवस्थामा राखिएको छ भने सिग्नलहरू कहाँ कहाँ दिनुपर्ने, कसरी दिनुपर्ने सबै तयारी अवस्थामा राखिएको छ भने बत्ती पनि हेर्न सक्नुहुन्छ। रातिको टाइममा यहाँ झिलमिल्ल बत्ती बलिरहेको हुन्छ है, त्यस्तो रहेको छ। अझै हामी नजिक गएर हामी खिचौँ यहाँको अवस्था, यहाँको भिडियो, यहाँको दृश्यहरू यस्तो रहेको छ। अब हामी यहाँबाट बाहिर निस्किनेछौँ। तपाईँहरूले देखि नै हाल्नुभयो कस्तो किसिमको रहेको छ फ्लाइओभरको भित्रपट्टि भनेर। यो चाहिँ भित्रपट्टिको एरिया रहेको छ। यहाँबाट यसरी सिधै जानु भने माथि फ्लाइओभर हुँदै हुँदै तपाईँहरू उता तल गुर्जुधारातिर निस्किन सक्नुहुन्छ भने यहाँनिर साइनबोर्ड दिएको छ, यहाँबाट जान मनाइ छ है, यहाँबाट जान मिल्दैन, यता पनि जान मिल्दैन, यता पनि जान मिल्दैन, बस उताबाट आउन मात्र मिल्छ। यो साइनबोर्ड रहेको छ। अनि यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। अनि दाजुभाइ इष्टमित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ। आज मैले हेलमेट लगाएको छु, केही छैन, मैले अनुहार देखाएर पनि यसो भिडियो कहिलेकाहीँ यसो बनाउन मन लाग्छ, बनाउँछु। तर मेन कुरा के छ भने हजुरहरूले जति माया दिइराख्नु भएको छ त्यतिको माया मैले पाइरहेको छु, एकदम खुसी लाग्छ। अनि सँगसँगै अझै माया गरिदिनु छ भने आशावादी राखेको छु। हुन त अहिले हालको लागि चाहिँ त्यति सन्चो त छैन मलाई, त्यही पनि हजुरहरूको लागि भनेर भए पनि म यहाँनिर भिडियो यसरी बनाइरहेको छु, यसरी हिँडिरहेको छु, ठाउँ ठाउँ बाटो तपाईँलाई देखाउँदै हिँडिरहेको छु। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि बढी पनि बोलिन्छ, कोही कोहीले चाहिँ गाली पनि गर्नुहुन्छ फेरि है, बढी बोल्यो भनेर। तर केही छैन, हजुरहरूले माया गरेर गाली गर्दा पनि ओके छ, एकदम खुसी लाग्छ। हजुरहरूले भिडियो हेरिदिनुहुन्छ, त्यहीमै खुसी हुन्छु म। अनि यता हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। हामी यता माथिपट्टिबाट देखाउँदै जाऊँ। यो यहाँनिर यो बाटो हेर्न सक्नुहुन्छ, फास्ट ट्र्याक र खालि फास्ट ट्र्याकको बाटो मात्रै आउँछ। नागढुङ्गा सुरुङ मार्गको बाटो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। जस बाटोघाटो चाहिँ सम्पन्न भइसकेको छ, बस गाडी मात्रै गुडाउनलाई बाँकी राखिएका छन्। निकै नै सुन्दर भिजुअल देखिरहेको छ। माथि बादल हल्का कालो सेतो भएको छ भने तलपट्टि हरियो हरियाली अनि बिचमा चाहिँ कालो पत्रे यस्तो रहेको छ। यही नै रहेको छ नागढुङ्गा सुरुङ मार्गको फ्लाइओभर, जुन किसिपिडीमा रहेको छ, जसको नाम बलम्बु फ्लाइओभर रहेको छ। अब त्यहाँभित्र चाहिँ जान दिँदैन, त्यहाँभित्र प्रवेश निषेध गरिएको छ, मान्छेहरूलाई ओहोरदोहोर गर्न मिल्दैन। त्यही भएको कारणले गर्दा हामी त्यता जाने छैनौँ, हामी सिधै यतापट्टिबाट निस्किनेछौँ। अहिले हालको लागि चाहिँ यो हेर्न सक्नुहुन्छ। यो निस्किने खण्ड चाहिँ यस्तो रहेको छ है। यहाँबाट मान्छेहरू आउने, भिडियोहरू बनाउने अनि यहाँनिर बिहान बेलुका चाहिँ घुमफिर गर्ने एकदम आनन्दमय बाटो रहेको छ। हामी त्यो बाटोमा हिँडिरहेका छौँ। र त हामी उता तल धादिङबाट तपाईँलाई देखाउँदै देखाउँदै यहाँको क्षेत्र के छ कस्तो छ भनेर देखाउँदै देखाउँदै यहाँसम्म लिएर आइसकेका छौँ भने तपाईँहरूलाई यहाँको दृश्यहरू पनि अवलोकन गराइरहेका छौँ। यो हेर्न सक्नुहुन्छ। अब हामी त्रिभुवन राजपथतिर निस्किन लागिसकेका छौँ। यस्तो रहेको छ है। यो रहेको छ नेपालको पहिलो फ्लाइओभर, जुन किसिपिडीमा बनेको छ। अनि हामी त्यसको दृश्यहरू अवलोकन गराउँदै तपाईँहरूलाई त्यसको अपडेटहरू दिइरहेका छौँ। अनि जुन यो फ्लाइओभर रहेको छ, यो फ्लाइओभरको लम्बाइ चाहिँ 128 मिटर लम्बाइ रहेको छ भने त्यसको चौडाइ 7 मिटरको रहेको छ, जुन दुई लेनको बाटो रहेको छ। अनि यसको उचाइको कुरा गर्नुहुन्छ भने 5 मिटरको उचाइ रहेको छ। यस्तो रहेको छ। यहाँबाट जानु भने भित्र जान सक्नुहुन्छ भने यताबाट तपाईँहरू हेर्न सक्नुहुन्छ। यति मजाको बनेको छ कि, यति मजाको बनेको छ कि हामी अहिले बाहिर निस्किसकेका छौँ तपाईँहरूलाई देखाउँदै। अब हामी तपाईँहरूलाई यो फ्लाइओभरलाई एक फन्को मार्नेछौँ, तपाईँहरूलाई एक फन्को मारेर देखाउनेछौँ के छ कस्तो छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यो हेर्न सक्नुहुन्छ, यसरी निर्माण गरिएको छ है फ्लाइओभर। यो हेर्न सक्नुहुन्छ, यसरी बनाइएको छ, निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ। अनि यसको फिनिसिङका कुरा गर्नु पर्दाखेरि चाहिँ फिनिसिङ यति मजाले फिनिसिङ गरिएको छ। अझै हामी एक फन्को मार्नेछौँ। हुन त अब यो मेन रोड हो, मेन रोड भएको कारणले गर्दाखेरि चाहिँ गाडीहरू ओहोरदोहर त गरि नै हाल्छन्। विशेष गरेर अझै काठमाडौँ प्रवेश गर्ने यो मुख्य पश्चिमी मुख्य नाका रहेको छ, जहाँनिरबाट लाखौँको सङ्ख्यामा गाडीहरू आउजाउ गर्ने गर्दछन्। हामी त्यहाँबाट यसो फनक्क फर्किनेछौँ। यहाँनिर बोर्ड हेर्न सक्नुहुन्छ, बोर्डमा चाहिँ यस्तो यस्तो भेहिकलहरू जान सक्दैन है यहाँभित्र भनेर लेखिएको छ। यहाँबाट प्रवेश गरिसकेपछि यहाँ माथि हुँदै उता हामी निस्किनेछौँ, तर हामी अहिले जाँदैनौँ। यो चाहिँ चार पाङ्ग्रे गाडी जानु, चार पाङ्ग्रे मात्रै गाडीहरू जान्छन्। अहिले हालको लागि चाहिँ पुरै बन्द गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। गाडीहरू आउजाउको क्रम जारी नै रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ बत्तीका पोलहरू चाहिँ थुप्रै हालिएको छ के, यो हो नि त तरिका। अनि यहाँ माथिबाट यसरी गइयो भने उता निस्किन्छ यो बाटो, बानस्थली एरियातिर निस्किन्छ भने हामी अहिले तलबाट हिँड्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। यति मजाको बनेको छ कि, यति मजाको बनाइएको छ कि अनि साथीभाइ इष्टमित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै। हाम्रो भिडियो के कस्तो लाग्यो यसो सल्लाह सुझाव दिनु होला भन्दै आजलाई चाहिँ यति नै।